संत रामपाल जी महाराजको नाम दीक्षा लिँदाखेरि मैले त्यहाँ 1 रुपियाँ पनि मलाई तिर्नु परेको होइन, मैले फ्री दीक्षा पाएको। जबकि म जय गुरुदेवमा नाम दीक्षा लिँदाखेरिमा मेरो चाहिँ त्यति बेला 10-12 हजार रुपियाँ मेरो खर्च भएको थियो। जब म नाम दीक्षा लिएर गएँ त्यसपछि मलाई भित्रभित्र लाभ हुन थाल्यो, पेट दुख्न पनि छोड्यो, पेट सफा हुन थाल्यो। त्यसपछि दबाई पनि मैले खाने गर्थेँ, दबाई पनि मलाई चाहिँ नि खान परेन। मैले कुछ दबाई लिएर आएको थिएँ, लिएर आएर त मैले दबाई पनि खाएन। संत रामपाल जी महाराज शरणमा जानेको बाद मलाई आर्थिक लाभ हुन थाल्यो। म चाहिँ नि धेरै सम्पन्न हुन थालेँ र मेरो चाहिँ नि घरको नि धेरै समस्या थियो, घर थिएन, परिवारमा, भाइको घरमा बस्थेँ। भाइको घरमा बस्दाखेरि चाहिँ त्यस्तै समस्या हुन्थ्यो। अनि मैले चाहिँ संत रामपाल जी महाराजसँग अर्जी गरेँ कि मेरो घर भइदिएदेखि मैले भक्ति हुन्थ्यो। अर्जी गर्दा गर्दै सपनामा गुरुजीले मलाई भन्नुभयो, बेटा कोही बात नहीं, घर बन जाएगा, घर बना लेना भनेर यसरी भन्नुभयो, आशीर्वाद दिनुभयो संत रामपाल जी महाराजले। त्यसपछि मेरो चाहिँ नि मैले त्यति बेला घर बनाउन सुरु गरेँ। आज मेरो घर पनि, मसित घर पनि छ र सबै कुरा सम्पन्न छ संत रामपाल जी महाराज शरणमा जानेको बाद।